ओम नमो भगवते रुद्राय नमः। श्रावणको चौथो सोमबार यानि कि विक्रम सम्वत 2081 साल श्रावण 28 गते पर्न गएको, अगस्त 12 सन् 2024 का दिन परेको चौथो सोमबारका दिन गरेको यो एक कार्यले तपाईलाई शिव कृपा प्राप्त हुनेछ, तपाईका जीवनका दुःखहरू दूर भएर जानेछ। त्यसैले आउनुहोस् यो महत्त्वपूर्ण दिनमा श्रावण शुक्ल अष्टमीका दिन पर्न गएको श्रावणको चौथो सोमबार के कस्ता कार्यहरू गर्नाले तपाई हाम्रो जीवनमा थुप्रै प्रकारका लाभहरू प्राप्त हुनुका साथै हाम्रा जीवनका अशुभताहरू हटेर जान्छन्। त त्यस विषयमा म तपाईका लागि महत्त्वपूर्ण विधि, उपाय र कर्महरू बताउन आइपुगेको छु। भिडियो स्किप नगरिकन तपाईले अन्तसम्म हेर्नुहोला। श्रावणको चौथो सोमबार हामीले के के गर्न जरुरी छ त? श्रावणको महिनाभर व्रत बस्दै आउनुभएका, हर सोमबारका दिन भगवान शंकरको मन्दिर जाँदै आउनुभएका, पूजा अर्चनामा मन लगाउँदै गर्नुभएका हर व्यक्तिहरूले थाहा पाइराख्नुपर्ने कुरा। श्रावण 28 गते यानि कि चौथो सोमबार तपाईले के गर्ने भने शिवलिङ्गमा 108 वटा बेलपत्र चढाउन नबिर्सनुहोस् है मेरो प्रिय महोदय। यो पहिलो कार्य सम्झिनुहोस्। तपाईले तपाईको मनमा भएका इच्छा भगवान शंकरलाई भन्दै तपाईले जरुर 108 वटा बेलपत्र चढाउनुला, चाहे तपाईले व्रत नियमित रूपमा बस्दै आउनु भएको होस् या नहोस्। तपाई यदि भगवान शंकरप्रति आस्था राख्नुहुन्छ, श्रद्धा प्रकट गर्नुहुन्छ भने यो चौथो सोमबार तपाईले यो कार्य गर्न नभुल्नुहोस् कि 108 बेलपत्र अनिवार्य चढाउनुहोला। यो बेलपत्र घरमा भन्दा पनि कुनै शिवालयमा, पवित्र शिवालयमा गएर चढाएको बहुत राम्रो हुन्छ है। अझ बेलपत्रको तीनवटा पात मध्ये एउटा पातमा ओम नमः शिवाय लेखेर चढाएको अझ उत्कृष्ट मानिन्छ। तपाई जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोला। 108 बेलपत्र चढाउने तयारी गर्नुहोस्। नम्बर 2, गंगाजल र पञ्चामृतले भगवान शिवलाई अभिषेक अनिवार्य गराउनुहोस् है। यो चौथो सोमबार अभिषेकको महत्त्व धेरै ठुलो, धेरै नै ठुलो छ मेरो प्रिय हजुर। त्यसकारण यो जलाभिषेक गर्न तपाईले बिर्सनु हुने छैन भन्ने मलाई आत्मविश्वास छ, तपाईका लागि भन्दैछु मैले। अर्को कुरा, धन प्राप्तिका लागि तपाईले शिवको आराधना गर्नुभएको हो। तपाईको जीवनमा आर्थिक अभावका कारण, सम्पन्नताको अभावका कारण तपाईले शिवको आराधना गरिरहनु भएको छ भने तपाईले के गर्नु पर्यो भने दुईवटा हातमा है जति अक्षता अट्छ, जति चामल अट्छ त्यो एकपटक धुने र शिवलिङ्गमा चढाउने, धोएर मात्रै चढाउने है। शिवलिङ्गमा चढाउनु होला। चामल अखण्डित हुनुपर्छ, चामल भनेको होइन, यो अक्षता भनेको। कहीँ पनि चामल भनेर प्रयोग भयो भने त्यो अक्षता भनेर बुझ्नुपर्छ भन्ने तपाईले जानिराख्नु भएकै होला। अक्षता नटुक्रिएको हुनुपर्छ, नटुक्रिएको दुई मुठी अक्षता तपाईले धोएर शिवलिङ्गमा चढाइदिनुहोस्। धन सम्बन्धी समस्याको रामबाण हो यो। तपाईले अक्षता चढाउन नबिर्सिनुहोला है यो दिन। चौथो कार्य तपाईले गर्न सक्ने, हामी सबैलाई थाहा छ माता पार्वतीले कठोर तपस्यापछि मात्रै महादेवलाई वरका रूपमा प्राप्त गर्नुभएको। त्यही विश्वासको साथ यदि अविवाहितहरूले पनि महादेव पूजा अर्चना गर्ने गर्दै आएका छन् भने धेरै अविवाहितहरूले हैन भगवान शंकरको यो समयमा महादेवको पूजा अर्चना गर्दै आउनुभएको छ। दाम्पत्य जीवन सुखमय बनाउनका लागि पनि विवाहितहरूले पनि महादेवको आराधना गर्दै आउनुभएको छ हैन। त्यसैले राम्रो घरबार प्राप्ति र वैवाहिक जीवनमा सुख समृद्धि प्राप्तिका लागि तपाईले यो चौथो सोमबार काँचो दुधमा, गाईको काँचो दुधमा थोरै केसर मिसाएर शिवलिङ्गमा अभिषेक गर्न नबिर्सनुहोला है। भगवान शंकरलाई गाईको काँचो दुध अति प्रिय लाग्छ, त्यसमाथि केसर मिसाएर अर्पण गरिदिनुहोस्, उहाँ प्रसन्न भइदिनुहुन्छ। यो उपाय विवाहित महिलाले आफ्नो वैवाहिक जीवनको सुखका लागि र अविवाहित महिलाले आफ्नो योग्य वर प्राप्तिका लागि गर्न सक्नुहुन्छ। नम्बर 5, यदि तपाईलाई अथवा तपाईको घरको कुनै सदस्यलाई कुनै रोगले दुःख दिइरहेको छ है, कुनै रोगका कारण तपाई सन्त्रस्त हुनुहुन्छ, दुखित हुनुहुन्छ, ग्रस्त हुनुहुन्छ भने, औषधिले काम गरिरहेको छैन, ल्याब डाक्टरको राय सल्लाहले काम गरेको छैन भने तपाईले के गर्ने त भन्दाखेरि यो बिरामी भइरहने समस्या भएका व्यक्तिहरूले यो चौथो सोमबार र अन्तिम सोमबार पनि तपाईले यो कार्य गर्न सक्नुहुन्छ। तोरीको शुद्ध तेलले शिवलिङ्ग अभिषेक गर्न नभुल्नुहोला। शिवलिङ्गमा तोरीको तेल चढाइदिनुहोस्। यसो गर्नाले तपाईलाई आइपर्ने अनावश्यक रोग संकटबाट मुक्ति मिल्नेछ। कुनै पनि दोषका कारण तपाईको जीवनमा, तपाईको शरीरमा पैदा भएको रोग दूर भएर जान्छ भनिन्छ। अब पाँचवटा कार्य बताइसके मैले। तपाईलाई कुनै पनि एक कार्य गर्न सक्नुहुन्छ, सबै कार्य गर्न सक्नुहुन्न भने पनि आफ्ना लागि उपयुक्त हुने कुनै एक कार्य गर्न सक्नुहुन्छ। अब मैले अर्को कार्य बताउँछु तपाईलाई। यो चौथो सोमबार तपाईले गर्नै पर्ने अर्को कार्य, गर्न सक्ने कार्य भनेको के हो भने शिवलिङ्गमा कमलको फूल चढाउनुहोस् है मेरो प्रिय महोदय। यसरी उसरी जसरी तसरी पनि सम्भव भएसम्म भगवान शंकरलाई शिवलिङ्गमा तपाईले कमलको फूल अर्पण गरिदिनुहोस्। यो दिन कमलको फूलको धेरै नै महत्त्व छ। जहाँबाट भए पनि सम्भव भएसम्म तपाईले ल्याएर अर्पण गरिदिनुहोस्। तपाईको मनोकांक्षा पूर्ति हुनेछ। तपाईका जीवनका जुन बाधा व्यवधानहरू थिए ती हटेर जानेछ र तपाईको मनोकामना पूर्णताका लागि तपाईले कमलको फूल अर्पण गरेको राम्रो हुन्छ। सातौं कार्य, भगवान शिवको प्रिय चिज खीर। खीरको भोग लगाउन नबिर्सनुहोस् मेरो प्रिय महोदय है। यो चौथो सोमबार खीरको भोग लगाइदिनुहोस्। यसरी उसरी जसरी तसरी सम्भव भएसम्म गाईको दुधमा पकाएको मिठो परिकार, मिठो खीर तपाईले लगेर भगवान शंकरलाई अर्पण गरिदिनाले तपाईको घरमा सुख समृद्धि छाउनेछ, तपाईको पारिवारिक जीवनमा मिठासता आउनेछ, तपाईको घरभित्रको पारिवारिक जीवनको मिठासतासँगै सुख समृद्धि भित्रनेछ। अब अर्को कार्य, यो चौथो सोमबार तपाईले अर्को कार्य के गर्न सक्नुहुन्छ त भन्दा शिवलिङ्गमा गहुँ चढाउन सक्नुहुन्छ है। गहुँ किन चढाउने त, के हुन्छ त भन्दा भगवान शंकरलाई गहुँ चढाउनाले तपाईलाई सन्तान बाधाबाट तपाई पीडित हुनुहुन्छ भने अथवा तपाईलाई सन्तान बाधाबाट पीडित हुनु पर्दैन गहुँ चढाउनु भयो भने। असल सन्तान प्राप्त हुनेदेखि लिएर प्राप्त भएका सन्तानले तपाईलाई दुःख दिँदैनन्। जन्म कुण्डलीमा भएको सन्तान बाधा छ भने पनि त्यो समाप्त भएर जान्छ। त्यसैले तपाईले सम्भव भएसम्म 11 मुठी गहुँ है, 11 मुठी गहुँ ल्याउने, एक एक मुठी गरेर शिवलिङ्गमा अर्पण गरिदिने। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? तपाईको लागि लाभ हुन्छ। त्यसै गरी यो श्रावण 28 गतेका दिन पर्न गएको चौथो सोमबार तपाईले गर्नै पर्ने काम के हो त भन्दा बेल वृक्ष मुनि घिउको दियो बाल्न नबिर्सनुहोस्। बेल वृक्षको फेदमा गएर तपाईले बालिदिनुहोस् घिउको दियो। तपाईलाई के हुन्छ त यो उपायले जीवनमा धन सम्बन्धी कुनै पनि समस्या छ भने, तपाईलाई धनसँग सम्बन्धित कुनै पनि समस्याले अप्ठ्यारो पारिरहेको छ भने तपाईले यो कार्य गर्न सक्नुहुनेछ। तपाईका लागि मैले यी महत्त्वपूर्ण विधिहरू बताएको छु। यो सोमबार तपाईले साँच्चीकै सच्चा हृदयले, सच्चा भक्तले गरे जसै गरी श्रद्धापूर्वक पूर्ण भक्ति भावसहित यी कार्यहरू गर्नुहोस्। भगवान शिवको कृपा र अनुकम्पा तपाईलाई अवश्यमेव प्राप्त हुनेछ मेरो प्रिय महोदय। तर मनदेखि नै गर्नु पर्यो, भक्तिभाव हुनु पर्यो। मनमा अनेकन क्लेश छ, वैरभाव छ, अरूलाई दुःख दिने मनसुवा छ, भक्ति र आराधना गर्दै गर्दा पनि हुने हो कि नहुने हो कि, गरौँ कि नगरौँ कि भन्ने खालको यस्तो असमञ्जस्यता हैन, दोधारे प्रवृत्ति तपाईमा विकसित भयो भने त्यो गर्नुको कुनै पनि अर्थ छैन। गर्नु र नगर्नुको कुनै पनि अर्थ छैन। तपाई प्रष्ट हुनुहोस्, तपाईमा भित्रैबाट यो भक्तिभाव आउँछ भने तपाईले यो कार्य सही तरिकाले गरेर हेर्नुहोस्, भगवान शंकर तपाईसँग प्रसन्न नहुने भन्ने कुरै रहँदैन। लौ त मेरो प्रिय हजुर, भिडियो यहीँ सकिन्छ। बिदा हुने अनुमति माग्छु। ओम नमो भगवते रुद्राय नमः।